नेपाल सम्वत 1145 शनिबारबाट सुरु भएको छ। नेपालको मौलिक सबलका रूपमा समेत मनाइने नेपाल सम्वतलाई गत वर्षदेखि सरकारी कागजातमा समेत समावेश गरिएको छ। नेपाल सम्वतलाई नेपाल समुदायको, नेवार समुदायको मात्र नभई प्रत्येक नेपालीको सम्वतको रूपमा पनि मनाउने चलन रहेको छ। यस दिनमा राष्ट्रिय विभूति शंखधर साख्वाको योगदानको कदर गर्दै भिन्तुना र्याली तथा परम्परागत झाँकी पनि प्रदर्शन गर्ने चलन छ।
नेपाल सम्वत आज देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ र यतिखेर हामी यो पाटनको कृष्ण मन्दिरमा आइपुगेका छौँ र पाटन दरबार क्षेत्रमा आइराख्दाखेरि विशेष गरी नेपाल सम्वत आज 1145 सुरु भएसँगै यस वर्षलाई नयाँ वर्षका रूपमा नेवार समुदायले मनाउने गरेका छन् भने यति बेला यो मंगल बजार यो पाटनको क्षेत्रमा नेपाल सम्वतको अवसरमा औपचारिक कार्यक्रम पनि आयोजना गरिएको छ। देशभरका नेवार बाहुल्यता रहेको स्थानमा नेपाल सम्वत विभिन्न कार्यक्रम आयोजना गरेर मनाउँदै आएका छन्।
लय्ताय् ज्यामिपिनिगु नां ज्ञानु तण्डुकार। तयार जुइत इनाप यानाच्वना।
प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन मनाइने नेपाल सम्वत धुमधामले मनाउने गरिन्छ। नेवार समुदायको बाहुल्यता रहेको काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलिखेल, दोलखा लगायतका स्थानमा मौलिक सम्वत नेपाल सम्वत मनाउने गरिन्छ। नेवार समुदायले शनिबार मपूजा पनि मनाउँदैछन्। आत्मपूजा गर्ने भएकाले मपूजा पनि महत्वपूर्ण पर्वका रूपमा मनाइन्छ। विशेष गरी नेवार समुदायले नेपाल सम्वतलाई नयाँ वर्षको सुरुवातको दिनका रूपमा मनाउने गर्दछन्। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 937 इस्वी सम्वत 880मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गरेको मान्यता छ। त्यस समयका राजा राघव देवले साख्वाको योगदानलाई सामाजिक कार्यको उत्कृष्ट नमुना स्वरूप नेपाल सम्वत चलाएका थिए। सोही अवसरमा देशैभर नेवार समुदायको बाहुल्यता रहेका स्थानमा भिन्तुना र्याली तथा औपचारिक कार्यक्रम आयोजना गरी नेपाल सम्वत मनाइएको छ।
यो नेपाल सम्वत भनेको चाहिँ नि हाम्रो शंखधर साख्वाज्यूले जनताको चाहिँ नि ऋणमा डुबेका जनताहरूको चाहिँ नि ऋण मुक्त गरिदिनु भएको, अनि उहाँले ऋण मुक्त गरेर चाहिँ नि राजा राघव देवको पालामा भन्ने सुनिन्छ। उहाँले चाहिँ नि ऋण मुक्त गरेर जनतालाई चाहिँ नि ऋण मुक्त गरेर उहाँले नै चाहिँ एउटा चाहिँ नि यो नेपाल सम्वत चाहिँ नि मौलिक सम्वत चलाउनु भएको थियो। अनि उहाँकै चाहिँ नि यो सम्झनामा हामीले चाहिँ वर्षै पछि चाहिँ नि हामीले यो न्हूदँ समारोह भनेर चाहिँ नि मनाउँदै आइरहेका छौँ।
सबै परम्परा अनुसार सबै राखेर अब त्यसमा हैन मण्डप लेखेर अनि त्यसमा चामल आखे ट्या अले धान कालो भटमास सबैको मण्डपमा राखेर हैन अनि पूजा राखेर अनि त्यसमा फलफुल मिठाईहरू पान मसला सबै सगुन दिएर त्यसरी माला लाएर अनि हाम्रो पूजा गर्ने चलन छ।
यसै अवसरमा ललितपुर स्थित पाटन मंगल बजारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सम्वत नेपाली माटोको सम्वत भएको बताए। ओलीले नेपाल मण्डलको संस्कृति संस्कारको मौलिक संस्कृति भएको र ऋण मोचन गरिदिएको अवसरमा चलेको मौलिक सम्वत रहेकाले नेवार सभ्यता, संस्कृति, भाषालाई बचाई राख्नुपर्नेमा जोड दिए। नेपाल सम्वतको अवसरमा काठमाडौँको बसन्तपुरमा पनि भिन्तुना र्याली निकाली मनाइएको छ। देशभरका विभिन्न जिल्लाबाट आएकाहरूले मौलिक बाजा र नाचगान सहित नेपाल सम्वत 1145 मनाएका छन्।
तण्डुकार समाजया लय्ताय् ज्यामिपिनिगु नां ज्ञानु तण्डुकार, जिना तण्डुकार।
नेपाल सम्वत नयाँ वर्ष 1145 का अवसरमा मूल समारोह समितिले काठमाडौँको बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेवारी संस्कृति र भाषा नेपालको एक समृद्ध संस्कृति र विशेष पहिचानको विषय बनेको चर्चा गरे। उनले नेपाल सम्वतलाई कामकाजका भाषाका रूपमा प्रभावकारी कार्यान्वयन, राष्ट्रिय विभूति शंखधर साख्वाका विषयमा अध्ययन अनुसन्धान र कक्षा 9 र 10 को ऐच्छिक विषयका रूपमा नेपाल भाषालाई पनि समावेश गर्ने विषयमा सरकारको ध्यान जाने प्रतिबद्धता व्यक्त गरे।
दायित्वलाई निरन्तर अगाडि बढाउनु पर्छ भनेर यस काममा जुटिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। शंखधर साख्वा, जसका नामबाट यति लामो समयदेखि कहिले यो राष्ट्रिय सम्वतको रूपमा चल्यो, कहिले यो उपेक्षित भएर रह्यो र फेरि जानकार र राष्ट्रिय भावनाका प्रतिनिधि साथीहरूले यसलाई अगाडि बढाउनु भयो र आज हामी सरकारी कामकाजका भाषामा यसलाई तारिखको रूपमा सरकारी कामकाजमा गरिरहेका छौँ।
कार्यक्रममा उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंह, संचार तथा सूचना प्रविधि मन्त्री, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोल लगायत सहभागिता रहेको थियो। प्रधानमन्त्री ओलीले भक्तपुरको मध्यपुर थिमीमा आयोजित नेपाल सम्वत 1145 तथा नयाँ वर्षको अवसरमा पुगेर शुभकामना दिएका थिए। थिमी स्थित राष्ट्रिय विभूति शंखधर साख्वाको मूर्तिमा प्रधानमन्त्री ओलीले माल्यार्पण गरी शुभकामना व्यक्त गरेका थिए।
विक्रम सम्वतको 937बाट अर्थात् नेपाल सम्वत चलाउन सुरु गरिएको 1145 वर्ष भएको छ। 44 वर्ष पुरा भएर 1145 वर्षमा प्रवेश गरेको छ। यस अवसरमा म यस सम्वतको, भाषा संस्कृतिको, आफ्ना परम्पराहरूको संरक्षण र विकासमा समर्पित भएर लाग्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
नेपाल सम्वतका अवसरमा शनिबार देशैभर विभिन्न कार्यक्रम आयोजना गरी हर्षोल्लासका साथ मौलिक सम्वत तथा नयाँ वर्षको सुरुवातको रूपमा एक आपसमा न्यूदया भिन्तुना अर्थात् नयाँ वर्षको शुभकामना आदान प्रदान गरी मनाइएको छ। विक्रम सम्वत 2056 मंसिर 2 गते कृष्ण प्रसाद भट्टराई नेतृत्वको तत्कालीन सरकारले नेपाल सम्वतका प्रणेता शंखधर साख्वालाई राष्ट्रिय विभूतिको मान्यता दिएको थियो। त्यस्तै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले नेपाल सम्वतलाई राष्ट्रिय मान्यता दिँदै सरकारी कामकाजमा प्रयोगमा ल्याउने निर्णय गरी गत वर्षदेखि कार्यान्वयनमा ल्याएको छ।
आज शंखधर साख्वाको सम्झनाका रूपमा पनि यो पर्व मनाउने गरिन्छ र यति बेला चाहिँ मंगल बजारको यो ठाउँमा चाहिँ औपचारिक कार्यक्रम आयोजना गरिएको छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, मंगल बजार, पाटन, ललितपुर।